हेलो गाइजहरू, आज हामी धरहरा घुम्न आएका छौँ। बुवा अनि यता होसु हेलो गर्दै। यता चाहिँ बुवा हुनुहुन्छ, बुवा यताबाट चाहिँ धरहरा है त गाइस। के भयो यार यता? अब हामी भित्रको
नर्सले भनेको होइन,
देखाउनेछौँ। चक्लेट
नर्सले चक्लेट नखाऊ।
हो र भित्र कहाँबाट जाने? यहाँबाट जाने, टिकट काटेर, टिकट काट्ने अनि भित्र जाने। ल साथीहरू, धरहराको गेट चाहिँ यही हो। अब टिकट बिना यहाँभित्र पस्नु पाउँदैन होइन। टिकट लिन जाँदैछु। बुवा, म अनि होसु तिनजना छौँ हामी। अब यहाँ हामी टिकट लिन जाँदैछौँ त। काउन्टर नम्बर 1 मा हामी जाँदैछौँ। विद्यार्थी, परक्षमता, ज्येष्ठ नागरिकलाई छुट सुविधा लागू हुनेछ भनेको छ। यस्तो छ है। ल है, टिकट यहाँ छ हाम्रो चाहिँ तिनजनाको 300 रुपियाँ लागेको छ। एकजना बच्चा, ज्येष्ठ नागरिक अनि युवा गरेर तिनजना छौँ हामी। ल ल ल, हिँड ल। अब यहाँनिर हाम्रो सेक्युरिटी गार्डलाई टिकट देखाउनुपर्छ। अगाडि हामी तिनजना। हस्, thank you, धन्यवाद। 3.5 जना, हजुर हजुर, 3.5 जना। ल हामी भित्र आइसकेका छौँ। कसरी छ? पहिला चढौँ अनि त्यसपछि आएर फेरि यता हेरौँ ल। ल अब हामी सिधै धरहरा चढ्न आँटेछौँ। ल जाऊँ चढ्न, ल सिधै। अहिले चाहिँ हामी यहाँ भित्र आएर एक दुईवटा फोटोहरू यसो खिचेका छौँ। अहिले फेरि आएर तलको भिडियो हामी देखाउनेछौँ। अनि अहिले चाहिँ हामी अब चाहिँ माथि धरहरा चढ्नलाई जाँदैछौँ। अब कस्तो हुन्छ तपाईँहरूले हेर्नु होला है त। माथि जानेछौँ हामी, उहाँ माथि है, त्यहाँकोबाट देखिने दृश्य देखाउनेछौँ। ल होसु आऊ। ल यतापट्टि यस्तो राम्रो छ। ल जाउँ जाउँ, 20 तला। बाउले ब्याग चाहिँ नबोकेको भए हुने, कामै थिएन ब्याग बोक्ने। ब्याग बोकेपछि राम्रो देख्दैन क्या मान्छे।
पप्पा, यो चाहिँ के हो? एस्केलेटर हो?
ल हामी धरहराको छेउमै यहाँ चढ्नलाई लाइन बस्नुपर्ने रहेछ। अब यहाँ एकछिन लाइन हामी बस्नेछौँ है। यता यस्तो छ है गार्डनहरू, यता सानो पोखरी, यता गोलघर पनि छ। यहाँ लाइनमा लाइनमा बाउ। अनि यता चाहिँ यो पुरानो है, यो माटो र इँटाले बनाएको धरहराको अवशेष चाहिँ यहाँ छ है। भूकम्पले चाहिँ यस्तो बनाइदिएको छ, तर यसलाई संरक्षण गरेर राखिएको छ। र यस्तो छ है। अब हामी लाइनमा छौँ, अब हामी माथि जानेछौँ। तपाईँहरूले हामीलाई हेर्न सक्नुहुनेछ।
ल आधी पायौँ हामीले, आधी उहाँले लानुभयो, आधी हामीले पायौँ। ल अब हामी लिफ्टमा चढ्नको लागि रेडी छौँ। 20 तलासम्म छ होला माथि।
अब माथिबाट
केपी शर्मा ओलीबाट समुद्घाटन भएको रहेछ। सेतो टावर भन्छ बालेनले चाहिँ, धरहरा चाहिँ उताको हो भन्छ बालेनले, यो चाहिँ सेतो टावर हो भन्छ है। जे भने पनि अब चढौँ।
धरहरा नेपालको ऐतिहासिक आनन्द, ऐतिहासिक। नेपालको धरहरा
भत्किनु पनि कतिचोटि भत्किसकेको रहेछ त नि है। हामी भित्र प्रवेश गऱ्यौँ। अब यहाँ लिफ्टको लागि लाइनमा, ए यहाँ पनि अझै लाइन रहेछ। लाइनबाट चढेर सिधै जाने हो क्या, हिँड्नु पर्दैन। होसला र म त सुरुमा हिँड्दै गएँ।
कति तला छ?
20 तला माथि नै हो। कस्तो हुन्छ लिफ्टमा?
कति तला पुगेको माथि?
20 तला।
मान्छे नै सुरु हुने।
फाइनली हामी लिफ्टबाट झरिसकेका छौँ। ल ल ल। वाउ। ल ल साथीहरू, धरहरा माथिबाट फोटो खिचाउनु हो। ए सरी है, यस्तो देखिन्छ है। यहाँ यतिसम्म सिसा लगाएको छ। यता आऊ न क्यामेरामा। उड्यो उड्यो।
बाबा त्यो माथि
अझै माथि जाने, त्यो उता हिँड्यो, पूर्व हिँडेको रहेछ त्यो, गयो उता।
विराटनगर हेर है। विराटनगर उता।
पुग्यो पुग्यो बाबा है अब।
पुग्यो है बाबा।
कहाँ पुग्छ अझ, ऊ गयो सिधै पूर्वतिर।
पूर्व यसो रहेछ।
हजुर, अब चाहिँ हामी यहाँबाट झर्नेछौँ है। ल जाउँ, अब अरूलाई पनि पालो दिउँ, हामी झरौँ। आठजना आठजना चढ्न मिल्ने रहेछ। एक एक थिच्नु सर है। ल जाउँ, ल जाउँ हामी। अघि यसमै आएको, यसमै जाउँ अब। चार होइन होइन, आठजना। ओ एकछिन है, 1 2 3 4 5 6 7जना आउनुहोस् आउनुहोस्। अनि उसँग आठजना।
9जना भयो।
ल एक कता छ?
एक
दाउ त दाबिसक्यो होला होइन?
एकै देखाइरह।
19मा आइसक्यौँ। 18 17 16 20 तलाको।
20 तलै रहेछ है, 9 तला हानेर मान्छे।
सुरुमा यो लिफ्ट नबन्दाखेरि नै हामी हिँड्दै हिँड्दै आएको छोरी र म यहाँ माथि।
पहिला 72 भन्दा अगाडि त मैले 4 4 5 4 5 चढेको।
त्यो पो त पल्लो चाहिँ।
पल्लो चढ्नु भयो है।
त्यसको कतिवटा पो थियो सिँढी?
255 वटा थियो।
त्यस्तो कतिवटा छ त्यहाँ, हामी पनि चढेको थियो, त्यही भत्किन नभएको।
मेरो गाउँको भाइहरू भूकम्प जाने बेलामा ठ्याक्क त्यही पल्लो भयो नि, भूकम्प पनि परेको,
मागतिर चढाएको के अरे हामीले ठ्याक्कै भत्किने हो ए।
म खेल्छु अलिकति।
भूकम्प जाँदाखेरि धरहरा पल्टेको।
ल ल झरौँ, एकैछिनमा आइपुग्यो यार। ल यताबाट जाउँ हेर्दै हेर्दै अब पुरानो धरहराबाट। यो पुरानो धरहरा चाहिँ माटो र इँटाले बनाएको क्या। माटो र इँटाले बनाएको, अस्तिको भूकम्पले, 72 सालको भूकम्पले भत्काइदिएको। यही त हो त नि।
योभन्दा अगाडिको हो।
ल साथीहरू, हामी यो धरहरा घुमिसकेका छौँ। अब माथि पुगेर पनि, टपमा पुगेर पनि हामी फर्किसकेका छौँ। अनि यहाँ चाहिँ वाटरफल,
Water fountain.
ए वाटर फाउन्टेन, वाटर फाउन्टेनमा हामीले अघि फोटो पनि खिचिसकेका छौँ। अहिले भिडियो अहिले देखाइरहेको छु। यहाँ धेरैजना मानिसहरू फोटो खिच्ने हुनुहुन्छ है। वाटर फाउन्टेन दुई तिनवटा छ यहाँ, यता छ यता छ। साह्रै राम्रो छ फोटो खिच्नलाई, तपाईँहरू आउन सक्नुहुन्छ है यो भित्रमा। ल हेर्नुहोस् वाटर फाउन्टेन यस्तो छ होइन। यता पनि छ, गार्डनहरू छ, अनि धरहरा चाहिँ यता छ। ल साथीहरू, अब हामी जाँदैछौँ यहाँबाट। ल युट्युबमा बनिरहनु भयो, तपाईँहरूलाई धन्यवाद। लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है। ल हस् त, सबैलाई धन्यवाद।